ल है साथी हो, म चाहिँ जिमबाट अब घर जाँदैछु। बुढीलाई रेडी भएर बस भनेको छु फिल्म हेर्न जानको लागि। आज 11 बजेको लाली बजार हेर्न जान लागेको। कति बज्यो हेर त, ए 10:09 भएछ। अब म यहाँबाट जिमबाट निस्केँ, बुढी रेडी भएर बसिरहेको छ कि छैन हेरौँ है त। अहिले जाँदाखेरि पनि त्यही ढिलो हुन्छ कि म ढिलो हुन्छु हेरौँ है त। ल कति बज्यो? 10:15 बज्यो। म्याडम अझै रेडी भएको छैन है। कति बजी रेडी हुने हो म्याडम?
मलाई कुरै नगर है, मनोज भाइको बारेमा कुरै नगर्नु। यहाँ हेर्नुहोस्, ए मलाई के कुरा नगर्ने, मैले भाइ तैँले भन्न लाग्यो, तँलाई भेट्दा मात्र भन्छ, भन्नै हाल्नु मात्रै पनि भन्दैन। ल ल ल
ल साथी हो, म टक्क जिमबाट आएर नुहाएर लुगा फेरेर खाना खाएर आइसकेँ। मेरो बुढी हेर्नुहोस् यहाँ चाहिँ ल अझै रेडी भएको छैन यो। अब यसलाई के भन्नुहुन्छ ल भन् त। ए के भन्ने तँलाई?
हजुर कस्तो के भन्यो तपाईँलाई थाहा नि, एउटा अस्ति भर्खर एउटा कुरा सुन्नु भएको होइन, गुन्द्रुक पाक्न हो कि टाइम नलाग्ने।
के यसको कुरा सुन्नुभयो? यसको कुरा अल्छी म, अल्छी म एकदम ढिला गर्छु भनेर भन्न नसक्ने, अर्कालाई मात्रै दोष दिनु सक्ने। सबै रेडी भइसक्यो हामी, ऊ अहिलेसम्म रेडी भएको छैन। ल च्याट्ट लगाएर साथी हो। ल
ल हेर्नु साथीहरू, यस्तो मेकअप गरेर राम्री भएर जाँदैछौँ हामी केमा भन्ने कुरा तपाईँलाई देखाउँदैछु। हाम्रो यहाँ फरारी देखाउँदैछु म, मेरो फरारी निकाल्दैछन् मेरो ड्राइभरले। ल हेर्नुहोस्, हाम्रो फरारीमा चाहिँ हेलमेट चाहिन्छ, फेरि बिना हेलमेटको फरारी गोड्दैन होइन। के छ त फरारी ड्राइभर?
के अन्त बुढीले यति गरिब बनाइसक्यो, अब लास्टमा स्कुटी, अब कुन दिन साइकलमा हिँड्नुपर्ने अवस्था होला।
ल ड्राइभरले ल्याम्बोर्गिनी पार्क गर्नुभयो यहाँ। फरारी, सरी ल्याम्बो भन्न आएछ मलाई त, फरारी।
साथी हामी चाहिँ होइन, हामीलाई पेप्सी कोलाबाट नजिक चाहिँ यही भक्तपुर राधे राधे हो, त्यही भएर हामी चाहिँ जहिले पनि राधे राधे आउँछौँ। ल ओके म्याडम क्याटवाकमा आउनुभयो साथी हो, क्याटवाकमा। ओ म्याडम तपाईँ अनि जहाँ पनि ढिलो हो, टोइलेट जाँदा पनि ढिलो, जहाँ पनि ढिलो।
यस्तै हो, मैले बिहेमा त छिटो गरेको, सबै कुरा ढिलो हो।
के खाने हो?
पानी लिएर जाने मान्छे पानी।
हँ? अनि अघि त मेरो बुढी घरमा भातै नखाइकन आयो होइन, यहाँनिर पानी खानुलाई चाहिँ अहिले बर्गर सर्गर भनेपछि हाफ पछि होला त्यो होइन कि कहिले हो? हँ?
देख्नुभयो यस्तो लोग्ने कसको हुन्छ जसले खाएको पनि रिस गर्ने, सँगै खाएको रिस गर्छ नि यार। ओ my God, यस्तो मान्छेलाई दुश्मन कहाँ खोज्न जाने?
खाएको रिस होइन साथी हो, भात खाएँ मैले घरमा, उसले भात खाएनन्, किन खाइरहनु थाहा छ?
यो रिस हो, यो रिस हो, रिस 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 हो, रिस हो।
उसले बर्गर खानलाई, बर्गर खान के अरे?
मेरो रिस गरे हो, मेरो डाहा गरे हो, त्यो मेरो डाहा गरेको, मलाई रिस गरेको।
ल जाऊ पानी लिएर आउनु त, जाऊ गो
मेरै पैसाले पानी खाने, टिकट पनि मेरो पैसाले काट्ने।
पानी। म गरिब छु नि त, गरिब भएपछि के अन्त होइन। ल जाऊ धनी बुढी, जाऊ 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 फास्ट। लाइनमा छ मेरो बुढी यहाँ ट्याग लगाएर लेडिजै लेडिज छन् साथी हो होइन। अब आइस अमेरिकानो, म चाहिँ फेरि आइस अमेरिकानो मात्रै खान्छु कफीमा, अरू केही खान्न। अब बुढीले के के खान्छ। ल महँगो, ल गुड।
पानी लिन पठाएको थियो गरिब केटाले, अनि फेरि गरिबहरूलाई फेरि कल्याण गरिदिनुपर्छ भनेर आइस अमेरिकानो ल्याइदियो क्या।
ए हामी चाहिँ फेरि बुढीलाई नै किनाउँछौँ, बुढीलाई नै काम लगाउँछौँ है साथीहरू। ल
बुढीको म रगत मासु खान्छु, रगत मासु सबै खान्छु म।
लाली बजार केही नखाने किन?
यस्तो हो साथीहरू, पैसा तिरेर आफ्नो खानु छ, तर फ्रीमा वचन अर्काको खानु छ होइन। त्यही भएर वचन पनि नखाने, पैसा तिरेर नखाने, दुइटाको सेभिङ। वचन पनि बच्छ, पैसा नि बच्छ। सो गाइस, त्यही भएर म अहिले खान्न।
बुढी कहाँ हालचाल यार? फिल्म कस्तो लाग्यो ओभरअल?
म त्यो फिल्म हेर्दा त के लाग्यो कि त्यसपछि मेरो बुढो पनि त्यस्तै सामन्ती बुढी देख्न थालेछ कि अनुहार हेर्ने
Then सामन्ती हामी अहिले फिल्मको बारेमा अब हामी फिल्म सिद्धि, अब हामी घर जान्छौँ।
शोषक शोषक।
अब फिल्मको बारेमा चाहिँ अब हामी डिस्कस गर्छौँ घर पुगेर। अनि मेरो बुढीलाई चाहिँ कस्तो लाग्यो त्यो फिल्म? ल
अहिले भर्खर भर्खर कपाल तान्ने रिस उठ्छ है मलाई।
ए फिल्म कस्तो लाग्यो?
फिल्म देखेर कता कता रुन मन लाग्यो मलाई साथीहरू होइन। तर जे होस् अक्खा छ फिल्म चाहिँ, अक्खा लाग्यो, राम्रो लाग्यो। अब बादी पहिला जस्तो गइसके पनि अहिले आजभोलि फेरि अर्कै खालको ट्रेन्ड आइरहेको छ, त्यही भएर बस्नुपर्छ। छोरी मान्छे एकदम गाह्रो छ साथीहरू, यति गाह्रो हेर्नु बिचरा, कति गाह्रो त्यो मुभी हेर्दा त। फेरि हामी पनि दुइटा छोरी छोरी एउटा आमाले हुर्काएको, म त क्या यस्तो इमोसनल भयो त्यो फिल्म हेरेर भने कुरै नगरौँ। साथीलाई चाहिँ के छ, कस्तो लाग्यो सामन्तवादी राजा?
मलाई पर्सनली भन्नुपर्दाखेरि होइन, फिल्ममा पहिला स्टार्टिङमा चाहिँ मलाई घरमा स्टार्टिङमा चाहिँ मलाई ट्याक्क लगाएर आफू त्यो राजाको रोल देख्दाखेरि साला मै खेल्नुपर्ने रहेछ फिल्ममा राजाको रोल जस्तो मलाई त्यस्तो फिल भइरहेको थियो क्या। स्टार्टिङमा आउँदा म टक्क लगाएर सेन्डो लगाएर, म ट्याक्क ब्ल्याक ज्याकेट लगाएर भित्र सेन्डो लगाएर टक्क बडी सडी बनाएर होइन, अलिकति खतरा टाइपको राजा, म खतरा खालको राजा हुन्थेँ जस्तो मलाई फिल भइरहेको थियो। बिस्तारै फिल्म हेर्दै गएँ, फिल्म हेर्दै गएँ, फिल्म हेर्दै गएँ, लास्टमा त्यो राजालाई मार्यो, मारेपछि
म भन्थ्यो लास्टमा चाहिँ मेरो बुढालाई राजालाई जब मारेर मान्छेले हलमा उठेर ताली पड्काए, धन्न म त्यो राजा रहन्छु भन्ने फिल भयो बल्ल।
अनि त्यसपछि चाहिँ राजा नभएको पनि ठिकै भयो, या राजा मर्दाखेरि मान्छेले ताली पिटिरहेछन्, अब यो मलाई देखेपछि फेरि यो हेर अपराधी हो, हेर यो त छोरी यस्तो गर्ने भनेर भन्छन् भनेर मैले त्यो मतलबै त्यसपछि मलाई ठिकै लाग्यो। अनि त्यही हो, ओभरअल फिल्म राम्रो छ। अब यो फिल्म चाहिँ किन यस्तो यो विवादमा ल्याएर यो मान्छेहरूले चल्न दिनुहुन्न, हलमा चल्न दिनुहुन्न भनेर चाहिँ मलाई थाहा भएन। किनभनेदेखि यो भनेको त आवाज हो नि त, फिल्म भनेको त कला भनेको आवाज हो। यो मान्छेहरूले यो फिल्मले यस्तो चाहिँ अब यस्तो चाहिँ हुनु हुँदैन है भनेर देखाउन खोजेको हो नि त। यो कुनै पनि यो यस्तो गर भनेर प्रेरित गरे होइन। यस्तो समुदाय छ, यस्तो समुदाय चाहिँ हट्नुपर्छ, पढे लेखेको अब छोरीहरूलाई पढाउनुपर्छ, राम्रो हुनुपर्छ भनेर देखाएको फिल्म हो। त्यही भएर यो फिल्मलाई चाहिँ कुनै पनि हालतमा चाहिँ ब्यान नगरेको एकदम राम्रो गरे यो सरकारले। त्यसैले यो फिल्म चलेको पनि साह्रै राम्रो लाग्यो। हामी बुढाबुढी हेर्न गयौँ, धेरै कहानी सुनेका थियौँ, धेरै सुनेका थियौँ, प्रशंसा सुनेका थियौँ। जस हेर्न गयौँ राम्रो छ फिल्म, धेरै त्यस्तो खतरा खालको वाउ भन्ने बवाल टाइपको पनि होइन, छ्या भन्ने टाइपको पनि होइन, तर यो समाजमा घटेको घटनालाई फिल्म हेर्दा बोर हुँदैन, सर हेर्दा बिस्तारै अब यसपछि यो होला, यसपछि यो होला, यसपछि यो होला भनेर सजिलै अड्कल चाहिँ लाउन सक्छौँ हामीले फिल्ममा। अनि अड्कल लाउन सक्दै गर्दाखेरि फिल्मको कथावस्तु र फिल्मले दिन खोजेको ज्ञान र सन्देश चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यसैले अब लाली बजार टिमलाई नै अल the best, धेरै पैसा कमाओस्, धेरै राम्रो होस्। पूर्णबहादुरको सारङ्गीले बाउ छोराको सिन थियो भनेदेखि लाली बजारमा चाहिँ आमा छोरीको सिन रहेछ। जे होस्, I am happy होइन।
तर होइन बाउको पनि छ हौ, बाउले पनि त त्यत्रो मिहिनेत गरेर बाउ मर्नु परेन भएर
अब पूर्णबहादुरको सारङ्गीमा पनि छन् त आमाको पनि सिन थियो, आमा पहिला गएपछि त्यस्तो दुःख गर्नु पऱ्यो, त्यो सिन त भइहाल्छ नि बाउ आमाको जहाँ पनि।
आमा पहिला गएर।
तर फिल्म ओभरअल त आमा छोरीको मा हो नि त, आमा छोरीको कहानीमा हो नि त फिल्म। बाउले त बाउ नभइकन उस नभइकन त बच्चा हुँदै हुँदैन नि होइन, बाउ आमा एकजना त हुनै पऱ्यो। ओभरअल त्यही हो। अब फिल्म राम्रो लाग्यो हाम्रो बुढाबुढीलाई। अब मेरो बुढी अब आज फर्स्ट टाइम फेरि मेरो बुढीले फेरि फिल्म हलमा गएर बर्गर पनि खाइन, पपकर्न पनि खाइन। मलाई त अचम्म लाग्यो किन यसले यस्तो गरी भनेर। जहिले अब जाने बित्तिकै बर्गर पपकर्न भनेर मुख आ गर्ने, त्यो माछाले आरा बजे जस्तो गरेर बस्ती। आज त चुपचाप लाएर केही पनि मागिनँ बुढीले। किन त्यस्तो गरेर खासमा के हो, what's the reason behind it?
यसको रिजन चाहिँ के हो भने मेरै बारी घाँस मेरै जकलटाको नास, आफैले किन खानुपर्छ, गाली चाहिँ अर्काको खाइदिनु पर्छ। त्योहरू म आज आफ्नो पैसा पनि खर्च गर्दिनँ, गाली अर्काको पनि सुन्दिनँ भनेर मैले नखाएको। बाई the way मैले आज नखाउने भनेर सोचेर अलिकति सन्चो नभएर नखाएको। अनि स्वस्तिमाजीको एक्टिङ एकदम राम्रो छ, मलाई एकदम मन पऱ्यो। ओभरअल मलाई स्वस्तिमाजीको एक्टिङ चाहिँ यस्तो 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 एकदम नै एकदम नै राम्रो लाग्यो। तपाईँलाई चाहिँ एक्टरको सबैभन्दा राम्रो एक्टिङ कसको लाग्यो?
मलाई सबैको मलाई त्यो महारानी भन्ने फुच्ची भएपछि त्यो सानो फुच्चीको पनि राम्रो छ, अनि ठुली भएपछि त्यो दुइटाको एक्टिङ राम्रो छ।
अनि अर्को बहिनी पनि है त्यो नानी,
मलाई चाहिँ ठुली भएपछिको चाहिँ अझै विशेष राम्रो लाग्यो। ठुली भएपछि सानो हुँदा चाहिँ ठिकै थियो, ठुली भएपछि चाहिँ अब त्यो मलाई त्यो फुच्चीको पनि विशेष एक्टिङ राम्रो लाग्यो। त्यो नानीको भविष्य एकदम उज्जवल छ, भविष्यमा हिरोनी हुन सक्छिन्, राम्री पनि रहेछन्, हिरोनी हुन्छन् भन्ने मलाई त्यो आशा पनि छ त्यो बहिनी। अनि मलाई हेरिरहँदा चाहिँ मैले ढाँटाएन तपाईँहरूलाई कसम होइन, त्यो फिल्म मैले यसो हेरिरहँदाखेरि फर्स्टदेखि लास्टसम्म जब जब त्यो राजा आउँथ्यो तब तब म आफैले आफैलाई इमेजिन गरेर बस्थेँ, कसम ढाँटेन, म यस्तो हुन्थ्यो, म यस्तो गर्थ्यो होला, यस्तो गर्थ्यो होला भने जस्तो हुन्छ नि, त्यो आफूलाई त्यो खालको फिल आएको थियो। त्यही भएर साथी हो, अब चाहिँ मनोज केसीले फिल्म खेल्छ। अब मनोज केसीलाई कसैले ले भन्ने पनि नले भनेदेखि पनि अबको वर्षमा चाहिँ मनोज केसीले आफैले लगानी गरेर भए पनि फिल्म खेल्छ। किनभनेदेखि यहाँ धेरै कलाकारहरू सबै आफैले लगानी गरेर हिरो हिरोइन भएको छन् अथवा एक्टर भएको छन्। म आफू पनि हुन्छु, 100% हुन्छु। म फिल्म चाहिँ अब मेरो खेल्ने 100%मा सोचमा आइसकेको छ। म 100% फिल्म खेल्छु। मेरो बुढी खेलिन् भनेदेखि मेरो बुढीलाई पनि खेलाउँछु, मेरो बुढी खेलिनन् भनेदेखि मेरो बुढीलाई आइटम गर्ल बनाएर भए पनि त्यो डान्सर भए पनि म ल्याउँछु यसलाई। खेलिँदैन फिल्म खेलेन भनेदेखि पनि यो लजायो भनेदेखि गीतमा त नाचिहाल्छ, नाच्न सकिहाल्छ, नाच्छ मेरो बुढी नभए के छ।
नाच्छे नाच्छे।
म हिरो, म टक्क आउँछु, मेरो अगाडि म आउँदा नाच्ने के।
अनि तपाईँलाई के लाग्छ, तपाईँमाथि मैले पैसा खर्च गर्छु जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँलाई सुरु 5-6वटा मुभी हेरेर तपाईँको एक्टिङमा जबसम्म मलाई विश्वास हुँदैन यसले चाहिँ मलाई कमाएर फिर्ता ल्याउन सक्ने भनेर गरेर, किनभने म घाटाको सौदा गर्ने गरेर आएँ मैले, जहाँ मैले एक हालेको छु नि मलाई 10 बनाएर निकाल्नुपर्छ। अनि यो मान्छेसँग मैले 10 बनाउनु मैले देखिरहेको छैन, प्लस 2-4वटा मुभी गरिसकेपछि अनि बल्ल इन्भेस्ट गरिन्छ। तिमी घरको इन्भेस्टमेन्ट मुभी चाहिँ खेल्दैनौ भाइ पहिले।
ल म खेल्छु खेल्दिनँ त्यो भविष्यले बताउँछ। हामी भविष्यमा अर्को भ्लगमा आउँछौँ। आजलाई यति नै, आजको दुई शब्द हाम्रो यति नै। All the best for Lali Bazaar. सबै नेपाली फिल्म हेर्नु होला, नेपाली फिल्मलाई माया गर्नु होला।
जति पनि अब हामीले एउटा एउटा गर्दै हेर्दैछौँ नेपाली फिल्म, सबैजनाले हेर्नु होला। Keep loving, keep supporting. Nepali फिल्मलाई चाहिँ फर्स्ट प्रायोरिटी राख्नु होला साथी हो। त्यति भन्दै अब आजको हाम्रो दुई शब्द यहीँ टुङ्गाउँछौँ। Thank you, bye bye, Love you all.
बाँकी छ। मेरो चाहिँ एक शब्द बाँकी छ।
के?
नेपाली फिल्म मात्रै होइन, नेपाली सबै प्रोडक्टलाई माया गर्नुहोस् र नेपाली फुट स्टेप सुजलाई पनि माया गर्नुहोस्।
माया गर्नुहोस्, हामीलाई पनि माया गर्नुहोस्, हामी पनि नेपाली हौँ। Bye bye, I love you all guys. Yo yo yo.